निकै नै मन छुने गीत फर्की आउनु है हो। उक्त गीतको अडियो र भिडियो आउने दिन आउँछ अर्को मेरो YouTube channel, main YouTube channel Shishir भण्डारीबाट। हजुरहरूले पुरा भ्लग हेर्नु होला। आजको भ्लगमा चाहिँ मैले हजुरहरूसँग सिमरनलाई कनेक्ट गराउँदैछु लन्डनबाट। लन्डन गएकी सिमरन कसरी भइन्, के गर्दैछिन्, सबै कुराहरू जानकारी दिन्छु। भिडियो कलमा चाहिँ आभाको चाहिँ यो लन्डनबाटै पठाइएको फुटेज हो। लन्डनमै चाहिँ आभाले खिचेर पठाएको फुटेज हो होइन। ल अब एकदम ठिक छ हाम्रो पनि।
हजुरहरूको के छ?
अनि युकेको बसाइ कस्तो हुँदैछ?
ठिकै छ, राम्रै छ, मिस गरिरहेको छु सबै कुरा।
कलेज जान थाल्यो कि थालेनौ? हामी नेपालीको बानी नि त विदेशमा भएकालाई चाहिँ यहाँ त यति बज्यो, त्यहाँ कति बज्यो भनेर सोध्न नै पर्छ होइन। आभाको बहिनीलाई पनि अनुष्कालाई पनि अस्ति एपेन्डिक्स भयो, तपाईँहरूले टिकटकमा हेर्नु भएको थियो होला।
ठाउँहरू त अब आफै जान सक्ने त भइसकेँ। त्यो त म एक हप्तामै भइसकेको थिएँ।
ए अनि काम पनि गर्छौ कि के छ?
हजुर।
त अस्तिको एपिसोड हेरेर सबैजना रुनु भएछ
अँ, म पनि रोएँ यहाँ हेरेर।
हो र? साँच्ची नै रोको कि?
कस्तो साँच्चीकै क्या, हेर्दाखेरि कस्तो त्यो लाग्ने रहेछ होला।
नेपाली साथीहरू हुनुहुन्छ कि हुन्न? नेपाली बोल्न, नेपाली उ गर्नलाई अब त्यहाँ साथी त
नेपालीहरू त टन्नै हुन्छ यहाँ पनि, सबले चिन्नुहुन्छ, सिरियल हेर्छु भन्नुहुन्छ होइन।
हजुर।
सबै कुरा मिस भइरहेछ, अझै धेरै मिस हुनेवाला छ, मलाई थाहा छ।
बेकार गए जस्तो लागेन।
फर्किआउनु है, त्यो कविता पनि धेरैजनाले मन पर्यो, मन छुयो भन्नुहुँदै थियो हजुरले भन्नुभएको। अब त्यो गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला, धेरैभन्दा धेरै माया गर्नु होला। मैले यहाँको यस्तो राम्रो राम्रो फुटेज पठाएको छु। गीत त राम्रो छ, एकदमै राम्रो छ। स्पेसली अब बाहिर हुनेहरूलाई चाहिँ एकदमै धेरै मन छुन्छ।
रचना बहिनी त्यहाँ पुगेको थिइन् रे, तिमीलाई म्यासेज गरेको थिइन् अरे?
ठाउँै थाहा हुँदैन। मेसेज गर्नुभएको थियो, तर उहाँ हुनुभएको ठाउँ र म यहाँ भएको ठाउँ अलिक टाढा पर्यो कि त्यो दिन।
धेरै त म देखाउँदिनँ, यहाँनिर यस्तो छ होइन। म यो कलर भएको छैन, कलर हुँदैछ हाम्रो। आज चाहिँ गीत आउँछ, सोमबार गीत आउँछ। हजुरहरूले चाहिँ माया गरिदिनु होला सबैले चाहिँ। गीत आइसकेपछि सेयर चाहिँ पक्कै गर्नुहुनेछ भन्ने आशा लिएको छु। सबैजनालाई नमस्कार, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज हो गीत आउने दिन। कुन गीत भन्दाखेरि नाता सिरियलमा अस्तिको एपिसोडमा 81औं एपिसोडमा शिशिरले सिमरनको लागि सुनाएको सबै परदेशीको जीवनमा मेल खाने निकै नै मन छुने गीत फर्की आउनु है हो। उक्त गीतको अडियो र भिडियो आउने दिन आउँछ अर्को मेरो YouTube channel, main YouTube channel Shishir भण्डारीबाट। हजुरहरूले हेरेर माया दिनुहुनेछ, सबैजनाले गीतलाई लाइक कमेन्ट सेयर गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। अनि अर्को कुरा, यो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यति बेला म मेरो अफिसमा रहेर यो भ्लग सञ्चालन गरिरहेको छु। ब्याकग्राउन्डमा मेरो शिशिर भण्डारी युट्युब च्यानल जुन पहिला नयाँ नयाँ न्युज नेपाल थियो त्यसको गोल्डन प्ले बटन, यतापट्टि शिशिर भण्डारी इन्टरटेनमेन्ट, अर्को सँगै चाहिँ फेरि नयाँ नयाँ न्युज नेपालकै सिल्भर प्ले बटन देख्न सक्नुहुन्छ। र हजुरहरूले पुरा भ्लग हेर्नुहोला। आजको भ्लगमा चाहिँ मैले हजुरहरूसँग सिमरनलाई कनेक्ट गराउँदैछु लन्डनबाट। लन्डन गएकी सिमरन कसरी भइन्, के गर्दैछिन्, सबै कुराहरू जानकारी दिन्छु। भिडियो कलमा चाहिँ आभा थापा सिमरनसँग कुराकानी गरिएका दृश्यहरू तपाईँहरूलाई देखाउँछु एकैछिनमा। त्योभन्दा अगाडि आज आउने गीत फर्की आउनु हैको पोस्टर देखाउँछु ल। को को गीतको प्रतीक्षामा हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला है। सबैजनाले कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त मेरो आँखा यो गीतको तयारीले गर्दाखेरि अलिकति अनिदो अनिदो भएर आँखा सुन्निएको जस्तो पनि देखिएको छ। धेरै मेहनत गरेको छु, हजुरले माया गर्नुहुन्छ भन्ने आशा लिएको छु है। नाता सिरियललाई पनि उत्तिकै माया गरिदिनु होला, सबैले साथ दिनु होला है। अब भने चाहिँ पोस्टर देखाउँछु ल मेरो कम्प्युटरबाट तपाईँहरूलाई। हुन त हजुरहरूले यो पोस्टर हेरिसक्नु भएको छ, मैले सबैतिर सबै सोसियल साइटतिर हालेको छु, हेरिसक्नु भएको छ नै होइन त? ल हेर्नुहोस्, फर्किआउनु है। यो आभाको चाहिँ यो लन्डनबाटै पठाइएको फुटेज हो। लन्डनमै चाहिँ आभाले खिचेर पठाएको फुटेज हो होइन। फर्किआउनु है, यो गीत आज आउँदैछ, सबैजनाले हेर्नुपर्छ है। अनि अर्को पोस्टर यस्तो छ, फोनमा यसरी चाहिँ कुरा गरिएका दृश्यहरू समेटेको छ। आभाले चाहिँ त्यहाँबाट धेरै फुटेजहरू पनि पठाउनु भएको छ। ल यो भयो। ल सबैजनाले आज गीत हेर्नुपर्छ र चाहिँ गीत मात्रै होइन, त्यो गीती कथा हो, एकदमै राम्रो मन छुने भिडियो। हजुरहरूले त्यो गीतलाई पनि मनन गर्नुहुन्छ भने चाहिँ एकदमै सबैको आँसु झर्नेछ। अब हरेक घरबाट एकजना परदेशमा हुनुहुन्छ होला, अब सबैलाई चाहिँ त्यो गीतले छुन्छ है त। अब भने चाहिँ म आवाजसँग कुरा गर्छु, त्यसको लागि म बाहिर जानुपर्छ है।
तिमीले चाहिँ अब खिच्दाखेरि यता आएर मेरो मुख पनि देखिने गरी, आबाको चाहिँ यहाँ भिडियो कलमा मुख पनि देखिने गरी खिच्नु होला है। तिमीले भने, तपाईँ भने, सरी है, मैले पोस्टरहरू सबै देखाइसकेँ, गीत आउने कुरा पनि गरिसकेँ। यता आऊ, यता आऊ, यहाँ देखाऊ ल। हेलो, नमस्ते नमस्ते।
हाई, नमस्ते।
हाम्रो क्यामराम्यान पछाडि आइरहनु भएको छ है,
को?
हाम्रो क्यामराम्यान पनि पछाडि आइरहनु भएको छ खिच्दै।
हेलो भाउजू, नमस्ते।
हाई, के छ? सन्चै हुनुहुन्छ?
ठिक छ, हजुरलाई कस्तो छ?
म नि ठिकै छु।
अनि के छ त अरू खबर?
मेरो सबै ठिक छ।
सबै ठिक छ? ल अब एकदम ठिक छ हाम्रो पनि।
हजुरहरूको के छ?
अनि युकेको बसाइ कस्तो हुँदैछ?
ठिकै छ, राम्रै छ। मिस गरिरहेको छु सबै कुरा।
कलेज जान थाल्यो कि थालेनौ?
कलेज लागेको छैन।
कलेज लागेको छैन अझै?
कलेजको सिस्टम बिग्रिएको छ, अनि त्यो सिस्टम बन्न अलिक टाइम लाग्छ अरे, अनि 2-3 दिनमा भन्छु भन्यो।
ए सिस्टम अब युकेको पनि कलेज सिस्टम बिग्रियो, नेपालको बिग्रियो भनेर गएको, देशको सिस्टम उता पनि बिग्रियो, ल गाह्रो छ। अनि बसाइहरू राम्रै छ? यहाँ 1:48 भयो, त्यहाँ कति भयो?
राम्रै छ, ठिकै छ।
यस
यहाँ 9-3।
ओहो, ए 9:03 भन नि त, बिहानको है?
9-3।
बिहानको 9:03। अब के हो यो हामी नेपालीको बानी नि त, विदेशमा भएकालाई चाहिँ यहाँ त यति बज्यो, त्यहाँ कति बज्यो भनेर सोध्नु नै पर्छ होइन। तिमी गइसकेपछि मैले मेरो त्यो घडीमा चाहिँ टाइम पनि लाएको छु। आबालाई खिच न, मेरो अनुहार त देखिरहनु भएको छ त, आबालाई खिच न अपु, तिमी पनि गजब गर्छौ यार, यत्रो महँगो तिरेर चाहिँ ऊ युके गइरहेको छ, युके गएको मान्छेले म अनुहार खिचिराखेको छु, बसिरह्यो एकछिन। अनि अरू के छ भन त?
ल ल, म देखिन्छ देखिन्छ देखिन्छ।
सबै ठिक छ मेरो।
सबै ठिक छ। अनि नाता एकदम ठिक छ, हाम्रो सबै ठिक छ।
यता के छ हजुरहरूको?
अब त्यही त हो नि, आबाको बहिनीलाई पनि अनुष्कालाई पनि अस्ति एपेन्डिक्स भयो, तपाईँहरूले टिकटकमा हेर्नु भएको थियो होला। अनुरोधलाई भेट्न अनुष्का गएको थियो, अनुष्का र बाबा, आबाको बाबा जानुभएको थियो। त्यसको केही दिनमै चाहिँ उसलाई पनि एपेन्डिक्स भएर अपरेसन गरेर अहिले घरमा रेस्ट गरिरहेको छ। बहिनीको लागि पनि शीघ्र स्वास्थ्य लाभको कामना यहीँबाट गर्छु। मैले भेट्न जान पाएको छैन, एकै दिनमा हस्पिटलबाट डिस्चार्ज गरिहाल्नु भएछ है। अनुरोधको त्यो अपरेसनपछि भोमिटिङहरू भएर 2-4 दिन राखेको, अनुको चाहिँ त्यही भएर चाहिँ ऊ भइसकेछ। सबैजनाले अनुष्का हाम्रो ढकमक्क रानी वनको हाम्रो मोडल, उहाँलाई पनि चाहिँ शुभकामना दिनु होला। मतलब
अनि कहिले जानुहुन्छ नुवाकोट?
नुवाकोट जाने अब केही दिनमा जाने, तर हाम्रो अब नयाँ गीत आउँदैछ नि, पोस्टर त मैले तिमीलाई पठाएको थिएँ, हेऱ्यो होला, कस्तो लाग्यो?
राम्रो छ।
राम्रो लाग्यो? फर्की आउनु भयो। यो गीत अब सोमबार आउँदैछ, सबैजनाले हेर्नुहुन्छ। अनि यही गीतको फेरिफेरिमा चाहिँ भिडियो कल गरेर सबैलाई आबाको अवस्था के छ बुझाउँ भनेर नि। अनि त्यहाँ फ्यामिलीहरू छौ के छ, अब थाहा पाउन थाल्यो ठाउँहरू के छ भन त?
ठाउँहरू त अब आफै जान सक्ने त भइसके। त्यो त म एक हप्तामै भइसकेको थिएँ।
ए अनि काम पनि सुरु गर्यौ?
अनि हजुर?
काम पनि गर्छौ कि के छ?
काम पनि मैले सुरु गरेँ।
हो? ए काम पनि गरिसक्यो, ल कस्तो राम्रो, ल बधाई छ। अनि साथीहरू बस्न खान राम्रै छ?
राम्रो छ, सबै राम्रो छ।
ए कोसँग बस्छौ त नि, एक्लै बस्छौ कि?
होइन, म साथीसँग बस्छु।
ए साथी कि सङ्गी?
साथी, सङ्गी, केटी साथी।
ठिक छ ठिक छ। यस्तो कुराहरू त अब नाता सिरियलमा नि भन्नुपर्छ, बताउनुपर्छ के कसो कस्तो छ। अब नाता सिरियलमा पनि सिम्रन अब गइसकेपछि सिरियलमा आउनुहुन्न होला भनेर सबैले चिन्ता गर्नुभएको थियो। अस्तिको एपिसोड हेरेर सबैजना रुनु भएछ।
अँ, म पनि रोएँ यहाँ हेरेर।
हो र? साँच्ची नै रोको कि?
कस्तो साँच्चीकै क्या, हेर्दाखेरि कस्तो त्यो लाग्ने रहेछ ल। अनि मलाई अहिलेसम्म पनि रियलाइजै भएको छैन म यहाँ आइसकेँ, म यहाँ बसिरहेको छु भनेर। कहिलेकाहीँ त बिर्सिन्छु।
ए यहीँ नै छु, नेपालमै छु जस्तो लाग्ने रहेछ है।
अँ।
नेपाली साथीहरू हुनुहुन्छ कि हुन्न? नेपाली बोल्न, नेपाली उ गर्नलाई अब त्यहाँ साथी त।
नेपालीहरू त टन्नै हुन्छ यहाँ पनि, सबले चिन्नुहुन्छ, सिरियल हेर्छु भन्नुहुन्छ होइन।
हजुर
अनि म चाहिँ यहाँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ क्या नेपालीहरू, तर धेरैजना नेपालीहरू हुनुहुन्छ अनि सबैले माया गर्नुहुन्छ, बोल्नुहुन्छ।
हजुर हजुर। ल अब गीत आउँदैछ, पोस्टर पनि हेरिहाल्यौ, अब सबैजनाले हामीले पनि मिस गऱ्यौँ।
भोलि होइन, भोलि आउँदैछ होइन सोमबार।
सोमबार आउँदैछ। अनि हामीले पनि अस्ति त्यो गीतको सुटिङ गर्दाखेरि तिमीलाई धेरै मिस गऱ्यौँ।
अब आबाले पनि उताको फुटेज चाहिँ खिचेर हामीलाई चाहिँ उक्त गीतको लागि भनेर पठाएको छ। उक्त गीतको लागि आबाले फुटेज पठाएको छ, त्यहाँको रियल फुटेज पठाएको छ है। के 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 हुन्छ नि त्यहाँको हुन्छ नि गल्ली गल्लीको फुटेज पठाएको छ। त्यो चाहिँ के छ कसो छ भनेर हजुरले गीतमै हेर्नुपर्छ। एकदम मनसुने गीत बनेको छ। हजुरले माया गर्नुहुन्छ भन्ने आशा छ। ल सबैलाई गीत हेरिदिनको लागि भन नि त, घर परिवार हामीलाई त धेरै मिस गरिरहेको छ होइन?
एकदमै धेरै मिस गरिरहेको छु, घरमा पनि मिस गरिरहेको छु अनि हजुरहरूलाई पनि मिस गरिरहेको छु, सबैजनालाई मिस गरिरहेको छु।
ए
सबै कुरा मिस भइरहेछ, त्यहाँ कामहरू सबै कुरा मिस भइरहेछ। अझै धेरै मिस हुनेवाला छ, मलाई थाहा छ।
बेकार गए जस्तो लागेन?
त्यो त्यस्तो लाग्नै भएन नि।
गर्नै पर्यो होइन, सङ्घर्ष जहाँ भए पनि जे गरे नि।
त्यो त गर्छु भनेर आइसकेपछि अब कहाँ त्यस्तो भनेर हुन्छ त।
एकदम एकदम सही हो। ल राम्रो गर सबै कुराहरू।
सबैजनाले हाम्रो गीत हेर्नु होला, फर्किआउनु है। त्यो कविता पनि धेरैजनाले मन पर्यो, मन छुयो भन्नुहुँदै थियो हजुरले भन्नुभएको। अब त्यो गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला, धेरैभन्दा धेरै माया गर्नु होला। मैले यहाँको यस्तो राम्रो राम्रो फुटेज पठाएको छु, हेर्नु होला सबैजनाले।
हाम्रो फुटेज खिचेर पठाउने हाम्रो अम्बिका दिदीलाई पनि धेरै धेरै धन्यवाद।
अम्बिका दिदीलाई धेरै धेरै धन्यवाद।
अनि तिमी त्यहाँ रोइरहेको थियौ अनि अम्बिकाले चाहिँ मलाई भनिरहेको थियो म्यासेजमा, आबा त कस्तो साँच्चीकै रुने रहेछ, साँच्चीकै रुने रहेछ, म त कस्तो हाँस उठेर कन्ट्रोलै गर्न नसकेर कस्तो साँच्चीकै रुने रहेछ ऊ त, एक्टिङ गरेको, हामी त त्यत्तिकै रोए जस्तो गर्ने होला भन्ठानेको त साँच्चीकै रोएको भाइ, म त हाँसेर भन्दै।
मलाई पनि भन्दै हुन्थ्यो दिदीले, कस्तो मान्छे छ भनेर आवाज पनि ननिकालिकन रुँदी रहेछ, के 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 भन्नुहुँदै थियो। अनि मैले साँच्चीकै रुनु पर्थ्यो तर त्यहाँ डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ आवाज ननिकालिकन रोएँ के।
रुवाबासीले त्यहाँ पनि छोडेन नि, यहाँ पनि रुनै छ, त्यहाँ नि रुनै छ, नाता त रुवाबासीमै सकिने भयो। फर्की आउनु। अनि गीत सुनेको छ नि त तिमीले, गीत कस्तो लाग्यो?
गीत त राम्रो छ, एकदमै राम्रो छ। स्पेसली अब बाहिर हुनेहरूलाई चाहिँ एकदमै धेरै मन छुन्छ, एकदमै धेरै हार्ट टचिङ छ, एकदमै राम्रो छ।
ए ल गीत आएपछि तिमी पनि हेर्नु, सबैजनालाई देखाउनु, त्यहाँ हुने साथीहरूलाई पनि, अनि सेयर पनि गर्नु, प्रमोसन पनि आफूले सक्ने गर्नु।
हस् हस् हुन्छ।
अब काम र चाहिँ कलेजमा बिजी हुन्छ होइन, त्यस्तो धेरै प्रेसर दिन नि मिलेन। मैले यसै पनि फुटेज पठाऊ, यो डबिङ पठाऊ भनेर चाहिँ अल्मलाइरहेको छु, त्यसको लागि सरी। अनि अब यो गीतलाई चाहिँ अब आबालाई चाहिँ यहाँ मिस गर्नुहुने अडियन्सको लागि चाहिँ त्यो के भन्छ त्यो खुराक होस् क्या, सम्झिने बाटो भइरहोस् भनेर चाहिँ टाइम टु टाइम यस्तो कुराहरू अब उतैको फुटेजहरू पनि मगाएर सिरियलमा पनि हालौँला।
होइन,
अनि तिम्रो कलाकारितामा चाहिँ त्यो यात्रा नरोकियोस्, त्यो रेगुलारिटी देखियोस् भन्ने कुरा पनि सोच हो। अनि सबैले मिस गर्नुहुन्छ, सबैले चाहिँ माया गर्नुभएको छ नि त। अनि यस्तै छ। ल गीत आएपछि सबैले हेर्नुहुन्छ, हामीलाई थाहा छ। मैले त यो चाहिँ यता भनेर हेरेर भन्नु पऱ्यो। आबाले हजुरहरूलाई धेरै मिस गरिरहनु भएको छ, सबैजना जसले 100% रुने कमेन्ट आएको थियो, सबैले रोएँ भन्नुभएको थियो। उहाँहरू सबै दर्शकहरूलाई, ल सबै दर्शकहरूलाई मिस you भन्थ्यो नि त।
एकदमै धेरै सम्झिरहेको छु, एकदमै धेरै यो गीतलाई पनि एकदमै धेरै माया गर्नु होला। सबैजनालाई एकदम मिस गरेको छु। Thank you so much अनि धेरै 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 माया।
ओके, thank you आबा। ल
के भन्दा थिएँ, हजुरको पनि ग्रिन भयो, ग्रिन लाउनु भएको रहेछ हेर्नु,
ए तिम्रो पनि ग्रिन, मेरो अलिकति लाइट ग्रिन, तिम्रो अलिकति के भयो कि डार्क ग्रिन परेछ।
डार्क ग्रिन।
ठिक छ, यस्तै होस्, जिन्दगी हरियाली होस्। ल तिमी पनि ड्युटीमा जान होला, के खायो?
के खाएको छुइनँ।
ल के खाऊ अनि त्यसरी जाउँ नि त। ल अनि ल कुरा गर्दै गर, हाम्रो कुरा त भइ नै राखेको छ।
हुन्छ हुन्छ, हस् हजुरहरू।
अब सबैजनालाई चाहिँ आबाको अनुहार पनि देखाउँ कस्तो भएछ भनेर पनि, अनि त्यसपछि कुरा पनि बुझौँ के कस्तो रहेछ त्यहाँको बसी बसाइ भनेर पनि। त्यता अब नेपाली कलाकार त भेटेका छैनौ।
अँ, भेटेको छैन, अलिक ठाउँै थाहा हुँदैन।
रचना बहिनी त्यहाँ पुगेको थिइन् रे, तिमीलाई म्यासेज गरेकी थिइन् अरे।
अनि मेसेज गर्नुभएको थियो तर उहाँ हुनुभएको ठाउँ र म यहाँ भएको ठाउँ अलिक टाढा पऱ्यो कि त्यो दिन। अनि हिजो अस्ति चाहिँ सायद यतैतिर नजिकै हुनुहुन्थ्यो जस्तो लाग्यो, बिजी हुनु भएर रिप्लाई गर्नुभएको छैन अहिले।
ए ल हुन्छ, मिलेसम्म भेट्नु। अब तिमी स्ट्रगल फेजमै छौ, सबै भने जस्तो हुँदैन नि त होइन, आफ्नो काम हुन्छ, कति कुराहरू विदेश बस्नेहरूलाई थाहा छ नि त्यो कुराहरू, कति गाह्रो हुन्छ त्यहाँनिर, कति धेरै व्यस्त भइन्छ, आफूले चाहँदा चाहँदै पनि आफन्त परिवार साथीसँगीको लागि टाइम निकाल्न सकिन्न, सबै कुराहरू छँदैछ।
टाइम मिल्यो भने भेट्छु।
त्यही कुराहरू नै गीतले भनेको छ नि त, फर्किआउनु है, गीत हेर्नु होला, माया गर्नु होला। हस् अब thank you so much, कुराकानी भयो, खुसी लाग्यो, फेरि पनि कुरा गर्दै गरौँला है।
हस्, भाउजू
ल
हजुर,
बाई।
भाउजूलाई नि बाई।
बाई आबा।
ल।
हुन्छ, हस्, बाई, राखौँ।
ल फर्किआउनु है।
हस् हस्, म छिट्टै फर्केर आउँछु, don't worry, bye.
हस् ल By. ल आवाजमा कुरा भयो, यस्तै नै थियो कुरा चाहिँ। हाम्रो कुरा त भइरहेकै हो, हजुरहरूलाई चाहिँ देखाउँ आभाको वस्तुस्थिति के छ त, यो रोचक पनि भयो होला हजुरहरूलाई है। अझै फुल भ्लग हेर्नु, म एडिटिङ सेटमा पनि हाम्रो काम भइरहेको केही कुराहरू देखाउँछु। अब म लागेँ गङ्गबुतिर, गङ्गबुमा हाम्रो गीतको एडिट भइरहेछ। हस्, thank you. र यति बेला म गोङ्गबुको हाम्रो एडिटिङ अफिसमा रहेको छु, जहाँ चाहिँ यति बेला फर्किआउनु है यो गीतको एडिटिङ भइरहेको छ। हाम्रो राज कार्की भाइले यो गीतको एडिटिङ गरिरहनु भएको छ र आएर मैले झन्डै झन्डै 2-4 घन्टा काम गरिसकेपछि मात्रै सम्झेँ, ला मैले त भ्लग कन्टिन्यू गरेको थिएँ, यो कुरा त मैले जानकारी दिनुपर्छ भनेर। ल आज सोमबार नै यो भ्लग आउँछ, आइतबार खिचेको भ्लग हो, सोमबार आउँछ। सोमबार हजुरहरूले हेर्नुपर्छ, माया गर्नुपर्छ। पोस्टर पनि मैले देखाइहालेँ, हजुरहरूले चाहिँ गीतलाई मन पराउनु भएको छ, जुन कवितालाई मन पराउनु भएको छ। अब गीतलाई पनि चाहिँ यसलाई भाकामा चाहिँ मेरो आवाजमा पक्कै पनि मनपर्छ होला। र एकदमै राम्रो सुमधुर स्वरका दुईजना धनी बहिनीहरूले यो गीतमा आवाज मसँगै भर्नुभएको छ। उहाँहरूको आवाजलाई पनि मन पराउनुहुन्छ भन्ने आश गरेको छु मैले है। थोरै म एडिटिङमा के भइरहेछ देखाउँछु है त। धेरै त म देखाउँदिनँ, यहाँनिर यस्तो छ होइन, म यो कलर भएको छैन, कलर हुँदैछ हाम्रो, धेरै कुराहरू देखाउँदिनँ म। के भइरहेछ है यहाँ, के भइरहेछ, यस्तो छ कुराहरू। अब भोलि आइसकेपछि हेर्नुपर्छ। हाम्रो राज भाइ चाहिँ अहिले एडिटिङ छोडेर कता जानुभयो। हस् त, अब यति बेला चाहिँ रातको 7-8 भइसकेको छ। म घर पनि जानुपर्छ, मूलपानी होइन, मूलपानी गएर चाहिँ खाना खानुपर्छ, खाजा पनि खाएको छैन। यस्तै यस्तै हो हजुरहरूको साङ्गीतिक मनोरञ्जनको लागि हामीले चाहिँ अब दिनरात मेहनत गरिरहेछौँ, हजुरहरूले माया गरिदिनु होला। म एकदम खटिएको छु यो गीतको लागि, सिरियलको लागि होइन। अझै सिरियल नाता सिरियलले हुन्छ नि मिलियन भ्युज पाउन थाल्यो भने त मलाई अझै जोस जाँगर आउँछ होला क्या। त्यो दिन कहिले आउँछ भइरहेछ क्या, सपनामा पनि देखिरहेको छैन कि मिलियन भ्युज आएको होइन। हजुरले माया दिनुहोस्, अझै धेरै माया दिनुहोस्। जतिले हेर्नु भएको छ उहाँहरूको माया यथावतै छ। अब नहेर्नु भएको साथीहरूमा आज पुगेको छैन के भन्ने है, सबैले भनिदिनु होला नाता सिरियल राम्रो छ भनेर हजुरहरूलाई राम्रो लाग्छ भने। र आज चाहिँ अब आज भनौँ होइन, आज चाहिँ गीत आउँछ, सोमबार गीत आउँछ, हजुरहरूले चाहिँ माया गरिदिनु होला। सबैले चाहिँ गीत आइसकेपछि सेयर चाहिँ पक्कै गर्नुहुनेछ भन्ने आशा लिएको छु। जुन घरबाट, जुन परिवारबाट चाहिँ परदेशमा चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवा जो पनि हुनुहुन्छ परदेशीहरू, उहाँहरू सबैले यो गीतलाई सेयर गर्नुपर्छ, एकपटक त सेयर गर्नुपर्छ। मेरो अनुभव, मेरो चाहिँ बुझाइले त्यही नै भन्छ। सबैको लागि यो गीत हो, सिमरनका लागि शिशिरले गीत लेखेको भए पनि यो सबै परदेशीहरूका लागि लेखिएको भनिएको गीत हो है त। हस् त, च्यानललाई सब्सक्राइब गर्नुहोला, गीत आइसकेपछि माया गरिदिनु होला र को को गीतको प्रतीक्षामा हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिले भने यो ब्लगबाट म बिदा माग्छु। नमस्कार।